अहिले हामी केदारनाथमा छौँ। यो साउनको अन्तिम सोमबार भगवान केदारनाथको दिव्य दर्शन गर्ने सौभाग्य जुर्यो। तपाईँहरू पनि केदारनाथ आउन नबिर्सनुहोला। तपाईँ सबैले मेरो भिडियोहरू हेरिराख्नु भएको छ। अहिले म भारत यात्रामा छु। भारत यात्राको क्रममा यो दिव्य स्थानमा आउन पाउनु साँच्चीकै सौभाग्य हो। अरू बेला अन्य ठाउँहरूमा आए जस्तो यो पालि चाहिँ केदार आउँदा साँच्चीकै मन हर्षित भएको छ। बडो प्रकृतिको अनुपम दृश्यहरू हेर्दा यहाँका यो स्वर्गको अनुभूति दिलाउने झरनाहरू, यो दिव्य हिमालको यो अगाडि बसेर भगवानको दर्शन गर्न पाउनु साँच्चीकै अद्भुत लागिरहेको छ। यो मेरो युट्युब च्यानलमा तपाईँहरू जति पनि जोडिनु भएको छ, तपाईँ सबैलाई म भारत आउँदा प्रकृति सुन्दरता अति नै दिव्य छ। भगवानको उपस्थिति त झनै लोभ लाग्दो नै छ। भारतमा अरू ठाउँ घुमे पनि नघुमे पनि एकचोटि भए पनि श्री भगवान केदारनाथ दर्शन गर्न नबिर्सनुहोला। मलाई कैलाश यात्रामा सहयोग गर्नुहुने तपाईँ सबैलाई पनि यहाँ आएर पनि सम्झिन चाहन्छु। तपाईँ सबैलाई धेरै धन्यवाद, धेरै माया। अब म भारत सँगसँगै सार्क राष्ट्रहरूको भ्रमणमा छु, त्योमा तपाईँहरू जोडिन सक्नुहुन्छ। बाँकी सबै यो जीवनभर हामी सँगै यात्रा गरौँला। यात्रा सँगै गर्दा साथ दिने प्रिय मामा, साथी गोविन्द, प्रियजन, अर्को हाम्रो प्यारो साथी, सबैलाई धेरै सम्झना। यो ठाउँबाट यो चाहिँ मेरो यो जीवनको अन्तिम पालि, यो मानव जीवनको अन्तिम पालि म भारत भ्रमणमा छु। त्यो बेला यो केदारनाथ पनि सायद म अब आउँदैन होला। यहाँबाट भगवान श्री केदारलाई पनि धेरै माया र सम्झना। आगुम साल सबै भक्तजनहरूको उत्तिकै रक्षा गरिदिनु। बाँकी चाहिँ यस्तै हो, आउने जाने भइ नै रहन्छ। यहाँबाट जाने मन चाहिँ छैन, जाने मन नहुँदा नहुँदै पनि जानु चाहिँ पर्छ नै। तपाईँ सबैलाई धेरै माया। यो चाहिँ मेरो केदारनाथ सायद अन्तिम पालि हो। तपाईँहरू चाहिँ आएर यहाँको भव्यता र दिव्यताको अनुभूति गर्नुहोला। यो साँच्चीकै धरतीमा स्वर्ग कहीँ छ भने यो केदारनाथमा छ। तपाईँ सबैलाई धेरै माया। यहाँबाट चाहिँ मेरो पूजनीय माता पितालाई पनि धेरै धन्यवाद दिन चाहन्छु, धेरै सम्झिन चाहन्छु। यो जन्ममा, यो सुन्दर मानव जीवनमा सौभाग्यले तपाईँहरूको गर्भमा जन्मिन पायो, तपाईँहरूसँगै हुर्किन पायो। मेरो बाल्यकालमा तपाईँहरूले धेरै सहयोग गर्नुभयो। तपाईँलाई धेरै माया र सम्झनासहित यो जन्ममा तपाईँहरूको ऋण तिर्न सकु। बाँकी चाहिँ महादेवको जिम्मा। हर हर महादेव।